हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ राहदानी पासपोर्टसँग सम्बन्धित रहेको छ र आजको यस भिडियोमा रहेर हामीले राहदानीको के हो र हामीले अनलाइन आवेदन कसरी दिन सक्छौँ, नयाँ राहदानी बनाउनको लागि अथवा नयाँ पासपोर्ट बनाउनको लागि आवेदन कसरी चाहिँ हामीले आवेदन दिन सक्छौँ र पासपोर्ट रिन्यूका लागि कसरी आवेदन दिन सक्छौँ त्यसको प्रक्रिया जान्नेछौँ र के के डकुमेन्ट आवश्यक हुन्छ त्यो थाहा पाउनेछौँ र कति खर्च लाग्छ र त्यसको बारेमा पनि जान्नेछौँ। सुरुमा राहदानीका लागि आवेदन कसरी दिने भन्ने विषयमा जानकारी रहेको छ। अनिवार्य रूपमा फारम भरी अनलाइन मिति र समय हामीले चाहिँ बुक गर्नुपर्छ राहदानीको आवेदन दिनको लागि र बुकिङ गरेको मिति र समयभन्दा अगाडि आएर सिधै लाइनमा बसेको आधारमा सेवा उपलब्ध हुने छैन र आफ्नो बुकिङको दिन तोकिएको समयमा मात्र आउनुपर्छ र हरेक आधा घन्टाको बुकिङ हुने, आधा घन्टा करिब 100 जना सेवाग्राही हुने र हाल विभागमा 22वटा लाइभ इन्टरभेन्ट अर्थात् तस्बिर खिच्ने ठाउँ भएकाले धेरै लाइन बस्न आवश्यक छैन र अहिले यो व्यवस्था कडाइका साथ लागू गरिएको र तोकिएको मिति र समयमा मात्र आउनुहोला र जस्तै दिउँसो 3 बजेको बुकिङ छ भने बिहान 10 बजे नै विभाग आएर अनावश्यक रूपमा चाहिँ 5 घन्टा बढी समय पर्खिनु पर्ने छैन भनेको यो चाहिँ विभागमै गएर चाहिँ तपाईहरूले आवेदन दिँदाको कुरा भयो। अब जिल्ला प्रशासनमै दिनुहुन्छ भने फरक कुरा भयो, त्यो जिल्ला प्रशासनमै दिनुहुन्छ भने भिडभाड कम हुन्छ होइन, र सोही अनुसार चाहिँ हुन्छ। अब त्यसको बारेमा पनि अहिले जानकारी दिनेछु। र सोही दिन बुकिङको भएकाले सेवाग्राहीले पहिलो प्राथमिकता दिई विभागले प्रतिदिन राहदानी जारी गर्न सक्ने क्षमताका आधारमा स्वास्थ्य उपचार सम्बन्धी मुलुकको भिसा र टिकट भएको जस्ता आवश्यक काम र प्रमाणका आधारमा मात्र पछिका बुकिङलाई अगाडि ल्याएर अत्यन्त सीमित सेवाग्राहीकोलाई सेवा उपलब्ध गराउनेछ। चाहिँ विभागमा गएर तपाईँहरूले चाहिँ आवेदन दिँदाको कुरा भयो। राहदानी विभागमै गएर तपाईँहरूले आवेदन दिँदा के गर्ने भन्ने कुराहरूको जानकारी भयो। र नेपालमा फारम बुझाउनेहरूका हकमा ठाउँ छनौट गर्दा राहदानी विभाग वा जिल्ला वा तोकिएको इलाका प्रशासन छान्न सकिने र जिल्ला वा इलाका प्रशासन कार्यालयमा निवेदन दिँदा आफूले नागरिकता लिएको वा बसाई सराई गरेको जिल्लामा मात्र निवेदन दिन सकिनेछ। पुरानो मेसिन रिडेबल राहदानी हुनेहरूले नवीकरण र रिन्यू र पहिलो पटक राहदानी बनाउने वा हस्तलिखित हुनेहरूले नयाँ भन्ने अप्सन छानेर फारम भर्नुहोला र फारम भर्नु पूर्व तल उल्लेखित महत्त्वपूर्ण सूचनाहरू अनिवार्य पढ्नु हुन अनुरोध छ भनेको छ। अब हामीले के के सूचना, के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, हामी चाहिँ यो सूचना पढ्न गइरहेका छौँ। र अब हामीले फारम भर्नु पूर्व तर उल्लेखित महत्त्वपूर्ण सूचना अनिवार्य रूपमा पढ्नु हुन अनुरोध छ भनेर चाहिँ राहदानी विभागले चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको थियो। र विद्युतीय राहदानी फारम भर्नका लागि यो लिङ्कमा खोल्नुहोस् भनेको छ। तपाईँहरू यो लिङ्क emrtds.nepalipassport.gov.np मा चाहिँ जानुपर्ने हुन्छ र जान्नुपर्ने कुराहरू थप कुराहरू अनिवार्य पढ्नुहोला भन्ने छ। जस्तै जिल्ला प्रशासन कार्यालय वा अन्य कुनै निकायको सिफारिस वा पत्र लिएर आएमा विभागबाट छिटो राहदानी बनाउन सकिन्छ वा सकिँदैन भन्ने कुरा एक प्रश्न रहेको छ। यो जिल्ला प्रशासन कार्यालय अथवा अन्य विभागबाट पत्र ल्याए पनि छिटो बनाउन सकिँदैन भनेको छ। आफूले बुक गरेको मिति र समयमा मात्र आउनुपर्ने हुनाले पछिको बुकिङ भएका सेवाग्राहीलाई अगाडि ल्याएर सेवा प्रदान गर्न सकिँदैन। त्यसैले जिल्लाबाट पहिले मिति र समय बुक गरेर सोही मिति र समयमा मात्र विभागमा आउनुपर्ने हुन्छ। यसरी आएमा कुनै सिफारिस आवश्यक पर्दैन। स्वास्थ्य उपचार जस्तो अत्यावश्यक अवस्थामा मात्रै निकै सीमित सेवाग्राहीलाई विभागले क्षमताले भ्याएसम्म सेवा प्रदान हुन सक्छ भनेको छ। यसै गरी फारम भर्दा धेरै सेवाग्राहीले गर्ने गरेका त्रुटिहरू के के हुन् त्यसको बारेमा जानकारी रहेको छ। जस्तै निवेदनको प्रकार गलत छनौट, जस्तै पहिलो पटक राहदानी लिन, नवीकरण गर्न, हराएको बिग्रेको सट्टामा लिन, निवेदनको प्रकार गलत छनौट गरी फारम भरेको र त्यो फारमले काम गर्दैन र पुनः भर्नुपर्ने हुन्छ फारम चाहिँ। जस्तै विवरण गलत भरेको, जस्तै पुराना यन्त्रवाचक राहदानीमा भएको तथा तर विवरण उल्लेख नगरेको, प्रणालीमा सबै कुरा भिडान हुने हुनाले कुनै विवरण लुकाउनु हुँदैन।
जस्तै नागरिकता नम्बर गलत टाइप गरेको, जस्तै गलत पृष्ठको राहदानी छनौट गरेमा, जस्तै 34 र 66 राहदानीको दस्तुर फरक छ। विभागले निवेदनका दिँदा 34 पृष्ठको राहदानीको 12,000 र 66 पृष्ठको राहदानीको 20,000 दस्तुर लाग्छ र जिल्ला तथा नियोगमा निवेदन दिँदा छुट्टै दस्तुर लाग्छ। 12,000 दस्तुर तिर्न चाहेमा तर 66 पृष्ठको छनौट गरी फारम भरेमा त्यो फारमले काम गर्दैन, पुनः भर्नुपर्ने हुन्छ। र जस्तै अब अर्को भनेको जन्मस्थान गलत उल्लेख गरेमा भनेको आफूले जन्मेको जिल्लाको लेख्ने ठाउँमा नागरिकता जारी गरेको जिल्ला छनौट गरी त्रुटि हुने गरेको र जिल्ला जुन जिल्लामा आफू जन्मेको हो सोही जिल्ला उल्लेख गर्नुपर्दछ। यस्तै जरुरी परेको सम्पर्क गर्नेको विवरण भनेको आफ्नै नाम ठेगाना चाहिँ लेख्नु हुँदैन, त्यहाँ चाहिँ परिवारको सदस्य अथवा नातेदारको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। यसै गरी नाम थर लेख्दा त्रुटि भनेको नाम सुरुको नाम र बिचको नाम लेख्नुपर्दछ, थरमा थर मात्र लेख्नुपर्दछ। जस्तै रामबहादुर मगर भए, मगर नाम भएमा नाममा रामबहादुर र थरमा मगर लेख्नुपर्दछ र नाम रामबहादुर घरती मगर भएमा नामको महलमा रामबहादुर र थरको महलमा घरती मगर लेख्नुपर्दछ। जस्तै अर्को भनेको नामको स्पेलिङ गलत हुने गरेको छ। आफ्नो नागरिकतामा आफूले अध्ययन गरेको प्रमाणपत्र तथा पुराना राहदानीहरूमा उल्लेख भएको नामको स्पेलिङलाई ख्याल गरेर टाइप गर्नुपर्ने हुन्छ। र फारम भरिसकेपछि निवेदनको प्रकार आफूले चाहे भन्दा फरक पृष्ठको सङ्ख्या राहदानी छनौट गरेको अवस्थामा बाहेक अन्य विवरणहरूमा सामान्य त्रुटि भएमा रुजु अधिकारी वा लाइभ इनरोलमेन्ट गर्ने अधिकारीले संशोधन गर्न सक्नेछ। तर तस्बिर खिची फारम ठिक छ भनेर हस्ताक्षर गरेपछि कुनै पनि विवरण संशोधन हुने छैन। यसपछिको कुनै त्रुटि भएको भए पुनः फारम भरी थप दस्तुर तिर्नुपर्ने हुँदा विशेष ध्यान दिनुहोला। र अर्को भनेको विभागमा विद्युतीय राहदानी बनाउन कति समय लाग्छ भन्ने छ। जस्तै सामान्य अवस्थामा अनलाइनबाट फारम भरी बुक गरेको मिति र समयमा गएर लाइभ इनरोलमेन्ट गरेपछि 2 कार्य दिन लाग्छ र पछाडिको बुकिङलाई अगाडि ल्याउन सकिने छैन। र यसैले विदेश जाने समयलाई पूर्व आकलन गरेर यथा समयमा नै इनरोलमेन्टका लागि समय बुक गर्नुपर्ने हुन्छ। नागरिकता राष्ट्रिय परिचय पत्र पुरानो राहदानीसँग विवरण रुजु नभएमा थप अनुसन्धान गर्न पर्ने भएकाले आइकाको मापदण्डअनुसार तस्बिर आदि नभएर प्रणालीले स्वीकार नगरेमा राहदानी बनाउन थप समय लाग्ने हुन्छ। यस्तै राहदानीको हातमा नपरेसम्म टिकट बुक गर्ने वा भ्रमण गर्ने तय गर्ने कार्य नगर्नुहोला र सङ्कलन गर्ने तयारी भएमा एसएमएस आएपछि आफूले लाइभ इनरोलमेन्ट गर्न बुकिङ जुन समयमा गरेको हो सोही समयमा मात्र लिन आउनुहोला। सामान्यतया 2 कार्यदिनभित्र एसएमएस आउँछ र यदि रिजेक्ट भयो भने कारण बताइएको हुन्छ र सोही अनुसार गर्नुहोला। 2 कार्यदिनभित्र कुनै पनि एसएमएस नआएमा निवेदन अनुसन्धानमा गएको हुन्छ र करिब 4-5 दिन धैर्य गर्नुहोला र यसपछि मात्र स्वीकृत भएको वा अस्वीकृत भएको एसएमएस आउनेछ र कहिलेकाहीँ विभिन्न निकायमा बुझ्नुपर्ने हुँदा थप समय लाग्न सक्छ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को भने बुकिङ मिति पछाडिको मात्रा पाइएको तर आफूलाई जरुरी परेको अवस्थामा जिल्ला तथा इलाका प्रशासन कार्यालयमा अनुरोध गरी अगाडि ल्याउन सकिन्छ वा सकिँदैन। बुकिङको फारम भरेका सेवाग्राहीले प्राथमिकता दिँदै आफ्नो जनशक्ति र क्षमताले भ्याएको जरुरी भएको अवस्थामा मात्रै सीमित सेवाग्राहीले त्यस्तो सेवा चाहिँ दिन सक्छन्। जस्तै अर्को भनेको बुकिङ फुल भएर वा अन्य कारणले फारम भरेर अनलाइनबाट पेस गर्न नै नसकिएमा के गर्ने? सामान्यतया बुकिङ फुल भएको अवस्थामा फारम पेस गर्न नसकेको हुनसक्छ र यस्तो अवस्थामा तुरुन्त सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा विभागमा जानकारी गराउनुपर्छ र कुनै व्यक्ति वा साइबरले अनाधिकृत रूपमा बुकिङ होल्ड गरेको पाइएमा जिल्ला प्रशासन कार्यालय वा विभागमा जानकारी गराउनु हुन अनुरोध छ र बुकिङ कार्यालय समयमा मात्र खोलिन्छ भनेको छ। कसैले आफूले भन्दा बढी फारम भरेको तर पालो आफ्नो भन्दा अगाडि आउन सक्छ कि सक्दैन? कुनै निवेदकले बुकिङ रद्द गरेको अवस्थामा सो बुकिङ खाली हुने हुँदा अगाडिको पालो पनि आउन सक्छ। कहिलेकाहीँ विभाग वा जिल्ला वा इलाका प्रशासन कार्यालय वा नियोगले आफ्नो क्षमताले भ्याएमा र बुकिङ कम भएको पाइएमा सङ्ख्या थप्न सक्छन्। सो अवस्थामा पनि अगाडिको मितिमा पाउन सकिन्छ। अर्को भने लाइभ इनरोलमेन्ट केन्द्रमा परिवर्तन गरेर एउटा भरेको फारम हुँदाहुँदै अर्को नयाँ फारम भर्न मिल्छ कि मिल्दैन? मिल्छ। निश्चित समयपछि फारम आफै डिलिट हुन्छ र आफूले पहिले भरेको फारम आवश्यक नपर्ने भएर हटाएमा अरू कसैले सो बुकिङ पाउँछ र फारम भरेकै भरमा राहदानी बन्दैन र लाइभ इनरोलमेन्ट केन्द्रमा गएर रुजु गर्ने, राजस्व तिर्ने, तस्बिर खिच्ने, औँठा छाप दिने आदि कार्य चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी विद्युतीय र मेसिन रिडेबल राहदानीको दस्तुर के कति छ? विद्युतीय र मेसिन रिडेबल दस्तुर एउटै छ, 66 पृष्ठको साधारण दस्तुरको भने फरक छ र विभागले 1 दिने, 2 दिने, 3 दिने सेवा भएकोमा हाल संशोधित राहदानी नियमावली अनुसार 2 कार्यदिनभित्र जारी हुने एउटै दस्तुर सेवा कायम गरिएको छ र 2 दिनमा लाग्ने शुल्क लाग्ने गरेको साबिक्य 12,000 दस्तुर तोकिएको छ र जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदा 34 पृष्ठको राहदानीका लागि साबिक्य 5,000 र 66 पृष्ठको लागि 10,000 राजस्व लाग्छ र विभागले 66 पृष्ठको राहदानीका लागि निवेदन दिँदा 20,000 राजस्व लाग्छ र विदेशी कूटनीतिक नियोगहरूमा छुट्टा छुट्टै दस्तुर तोकिएको छ र हराएको र च्यातिएको र 10 वर्षभन्दा कम उमेरको बच्चाको हकमा पनि फरक फरक दस्तुर लाग्छ भनेर भनिएको छ। यसै गरी जिल्ला लाइभ इनरोलमेन्ट गरिसकेपछि विद्युतीय राहदानी पाउन कति समय लाग्छ? काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा करिब एक हप्ताभित्र नै राहदानी उपलब्ध हुनेछ र काठमाडौँ बाहिरका महेन्द्र राजमार्ग र आसपासका जिल्ला र हवाई सुविधा भएको जिल्लामा करिब 7 दिनदेखि 15 दिनभित्र राहदानी उपलब्ध हुनेछ र जिल्ला प्रशासन कार्यालयमा राहदानी प्राप्त भइसकेपछि लिन आउनका लागि मोबाइलमा एसएमएस आउनेछ। अर्को भनेको के राष्ट्रिय परिचय पत्र वा नम्बर आवश्यक पर्छ भनेको छ। 16 वर्षभन्दा माथि र नेपाली निवेदन दिनेहरूका लागि, नेपालमा चाहिँ निवेदन दिनेहरूका लागि राष्ट्रिय परिचय पत्र चाहिँ आवश्यक पर्छ र विदेशमा निवेदन दिने र 16 वर्षभन्दा कम उमेरका आवेदकको हकमा अनिवार्य छैन र भौतिक कार्ड आउन समय लागे पनि नम्बर तुरुन्त पाउन सकिन्छ र सो नम्बर मात्र भए पनि राहदानी बनाउन सकिन्छ र भौतिक कार्ड नै भएमा अझ सजिलो हुन्छ र नाबालकको हकमा जिल्लामा नाबालक परिचय पत्रको आधिकारिकता पुष्टि गरेको र तस्बिरसहितको पत्र अनिवार्य आवश्यक पर्छ र यदि नेपालमा नै यन्त्रवाचक राहदानी बनाएको भए यस्तो पत्र आवश्यक पर्दैन भनिएको छ। अर्को रिजेक्सन वा निवेदन स्वीकृत नभएमा मेसेज आएमा के गर्ने? विवाहको हकमा मुख्य प्रतीक्षा हलमा रहेको रिजेक्सन काउन्टर नम्बर 2 मा सम्पर्क गर्नुहोला र पुनः लाइन बस्नुपर्दछ। रिजेक्सन कारण थाहा भएमा तोके अनुसारको कार्य गरेर पुनः लाइभ इनरोलमेन्ट गर्नुपर्ने हुनसक्छ। सुरक्षाका कारण एकपटक पेश भइसकेको फर्म पुनः संशोधन सक्दैन अतः फर्मको विवरण भर्दा होसियारीका साथ चाहिँ भर्नुपर्ने हुन्छ हामीले। यसै गरी अर्को द्रुत सेवाका लागि राष्ट्रिय परिचय पत्र अलावा आधिकारिकता बुझेको पत्र आवश्यक पर्छ कि पर्दैन? केही सेवाग्राहीको राष्ट्रिय परिचय पत्रको विवरण नभिडेको कारण राहदानी बन्न नसकेको हुनाले जिल्लाबाट नागरिकता वा नाबालकको परिचय पत्रको आधिकारिकता खुलेको पत्र साथै लिएर आउनु उपयुक्त हुन्छ। राष्ट्रिय परिचय पत्र पेश गरे पनि विवरण नभिडेको विभागले आधिकारिकता खुलेको पत्र माग गर्न सक्छ र नाबालकको परिचय पत्रको हकमा त्यो अनिवार्य गरेको छ। यस्तै गरी अर्को म्याद भएको मेसिन रिडेबल राहदानी भएका हकमा के हुन्छ? हाल मेसिन रिडेबल राहदानीको म्याद भएसम्म विद्युतीय राहदानी बनाउनु पर्दैन, यसैले काम गर्छ र हराएको बिग्रेको जस्तो अवस्थामा बाहेक एक वर्षभन्दा बढी म्याद भएको राहदानीको सट्टामा नयाँ बनाउनु पर्दैन भनिएको छ। साथमा तस्बिर र फोटोकपी ल्याउनु पर्छ कि पर्दैन? तस्बिर लाइभ इनरोलमेन्ट सेन्टरमा खिचिने हुनाले तस्बिर ल्याउनु पर्दैन र साथै तोकिएको कागजात सङ्कट ल्याउनु पर्दछ र फोटोकपीहरू आवश्यक पर्दैन भनिएको छ। यसै गरी विद्युतीय राहदानी के हो? र हाल राहदानीमा भएका कुराहरूको अतिरिक्त विद्युतीय राहदानी ई पासपोर्टमा विद्युतीय चिप्स र एन्टेना समेत जडान गरिएको हुन्छ र चिपमा औँठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरणहरू हुन्छन्। यी विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले थपघट वा फेरबदल गर्न सक्दैन र यो हाल संसारमा विभिन्न मुलुकहरूमा जारी गरी भएको अत्याधुनिक राहदानी मध्येमा पर्दछ। आइकाको पिकेडी मार्फत सूचना रुजु हुने हुँदा विभिन्न मुलुकहरूमा अध्यागमन कार्यालयमा निकै सहज र छिटो हुन्छ र विद्युतीय गेटहरू भएका ठाउँमा स्वतः खोल्ने अवस्थामा समेत गरिएको हुन्छ भनिएको छ। र विद्युतीय राहदानी जारी भएका जिल्ला इलाका प्रशासन कार्यालय विदेशी नेपाली नियोगहरू भनेको छ। जस्तै प्रदेश नम्बर 1 को सबै जिल्लामा पुगेको, मध्य प्रदेशको सबै जिल्लामा पुगेको, गण्डकी प्रदेश सबै जिल्लामा पुगेको, लुम्बिनी प्रदेशको सबै जिल्लामा पुगेको, कर्णाली प्रदेशको पनि सबै जिल्लामा पुगेको र सुदूरपश्चिम प्रदेश सबै जिल्लामा पुगेको, विदेशी सम्पूर्ण नेपाली नियोगहरूमा सेवा पुगेको छ भनिएको छ। यो त थियो हामीले के के कुरामा चाहिँ हामीले पासपोर्टको लागि अनलाइन इनरोलमेन्ट गर्दा अथवा रिन्यू गर्दा के के कुरामा ध्यान दिनुपर्दछ र के के कुरामा मिस्टेक हुनसक्छ त्यसको बारेमा जानकारी लियौँ। अब हामीले के के कागजपत्र चाहिन्छ त सोको बारेमा जानकारी लियौँ। विद्युतीय राहदानी अनलाइन अग्रिम दर्ता निवेदन फारम, अनलाइन प्री इनरोलमेन्ट फर्म साथ राहदानी विभागमा लाइभ इनरोलमेन्ट केन्द्रमा उपस्थित हुँदा देखाएका अपलोड गरेका कागजातहरू साथै लिएर आउनुपर्ने हुन्छ। जस्तै तपाईँहरूले नाबालकको हकमा पहिलोपटक राहदानी बनाउँदै हुनुहुन्छ भने त्यसको लागि नाबालक परिचय पत्रको सक्कल चाहियो। त्यसै गरी अर्को नाबालक परिचय पत्र वाहकको तस्बिरसहितको जिल्ला प्रमाणीकरण पत्र, यसै गरी आमा बाबुको नागरिकताको प्रमाणपत्र, प्रमाणपत्र सक्कल र आमा बुवाको विवाहदाताको प्रमाणपत्र भनेको छ नाबालकको हकमा। यसै गरी नाबालक राहदानीको नवीकरणको लागि के चाहिन्छ भन्दाखेरि नाबालक परिचय पत्रको सक्कल, नाबालक परिचय पत्र वाहकको तस्बिर सहितको जिल्ला प्रशासन प्रमाणीकरण पत्र, पुरानो पासपोर्ट नेपालबाट बनेको हकमा जिल्ला प्रमाणीकरण आवश्यक नपर्ने, नाबालकको पुरानो राहदानी र आमा बाबुको नागरिकताको प्रमाणपत्र सक्कल र आमा बाबुको विवाहदर्ता भनेको छ। यसै गरी 10 वर्षभन्दा मुनिका नाबालकको हकमा 5 वर्षको अवधि मान्य रहेको ई पासपोर्ट जारी गरिनेछ र 10 देखि 16 वर्षको नाबालकको हकमा सो अवधि 10 वर्षको हुनेछ भनेको छ। यसै गरी 16 वर्षभन्दा माथिको उमेरका भएका नेपाली नागरिकको हकमा पहिलोचोटि राहदानी बनाउनका लागि चाहिने कागजपत्रहरू नेपाली नागरिकताको सक्कल प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र नम्बर खुलेको प्रमाणपत्र। यसअघि हस्तलिखित राहदानी भएको भए यसै अनुरूपको पहिलो पटक राहदानी बनाउने प्रक्रियामा मात्र पुरा गर्ने भनेको छ। र 16 वर्षभन्दा माथिको उमेर भएका नेपाली नागरिकको हकमा राहदानी नवीकरणका लागि नेपाली नागरिकताको सकल प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र नम्बर खुलेको प्रमाणपत्र र यसअघिको यन्त्रवाचक विद्युतीय राहदानी लिएको भए सोको सक्कल भनेको छ। अन्य थप जानकारीहरू जस्तै पतिको नाम हटाउनु पर्ने भएमा सम्बन्ध विच्छेद प्रमाणपत्र ल्याउनु पर्यो। यसै गरी शैक्षिक प्रमाणपत्र अनुसार नाम र जन्ममिति कायम गर्नुपर्ने भएमा सोको प्रमाणपत्रको सक्कल ल्याउनु पर्यो। हाल राहदानीको सट्टामा नयाँ राहदानीमा थर परिवर्तन गर्न आवश्यक भएमा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयको सक्कल चिठी र विवाहित महिलाको निवेदकले पतिको थर कायम गर्न गरी राहदानी लिन चाहेमा विवाहदाताको प्रमाणपत्रको सक्कल चाहिने हुन्छ। यो चाहिँ के के कागजपत्र चाहिने भन्ने विषयमा जानकारी भयो। अब राजस्व कति तिर्नुपर्छ र राहदानी दस्तुर कति तिर्नुपर्छ भने तपाईँले यदि नयाँ नवीकरणको लागि 34 पृष्ठको लागि भने 12,000 र 66 पृष्ठको लागि भने 20,000, नयाँ नवीकरण 10 वर्षभन्दा कम उमेरको नाबालकको हकमा 9,500 र 66 पृष्ठको 12,000। त्यसै गरी हराएको, लस्ट वा पाना च्यातिएको, केरमेट भएको वा अन्य कुनै कारणले राहदानीको बुकलेट प्रयोग हुन नसक्ने भएमा 17,000 लाग्ने भयो 34 पृष्ठको र 66 पृष्ठको 25,000 लाग्ने भयो। यस्तै गरी लस्ट ड्यामेज 10 वर्षभन्दा कम उमेरका लागि 34 पृष्ठको 14,500 र यसै 66 पृष्ठको लागि 17,000 लाग्ने भयो। कार्यालयको गल्ती भयो भने निःशुल्क चाहिँ हुने भयो। यो अब जिल्लामा बनाउनुहुन्छ भने हैन, इलाका प्रशासनमा बनाउनुहुन्छ भने फरक हुने भयो। तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ इलाका प्रशासनको अथवा जिल्ला प्रशासनको वेबसाइटमा चाहिँ कति दस्तुर लाग्छ, कति राजस्व लाग्छ भनेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब हामीले अनलाइन फारम कसरी भर्ने र त्यो अनलाइन फारम भरिसकेपछि तपाईँहरूले कहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ तपाईँले चुज गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरू लाइभ इनरोलमेन्टको लागि जानुपर्ने हुन्छ। र अनलाइन फारम भरिसकेपछि त्यो फारम प्रिन्ट गरेर र डकुमेन्टहरू लिएर तपाईँहरू चाहिँ लाइभ इनरोलमेन्टको लागि चाहिँ अफिस नै भिजिट गर्नुपर्ने हुन्छ। र अनलाइन फारम र डेट कसरी बुक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र तपाईँहरूले स्टेप वानमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूको डिपार्टमेन्ट अफ पासपोर्टको चाहिँ वेब पोर्टल खोल्नुपर्ने हुन्छ। तपाईँहरू कुनै पनि ब्राउजरमा गएर https/nepalpassport.gov.at हाल्नुभयो भने तपाईँहरू यस्तो खालको वेबसाइटमा पुग्नुहुनेछ। र तपाईँहरू त्यहाँ पुगेपछि त्यहाँ apply for passport, search for lost document र अनलाइन पेमेन्ट भनेको हुन्छ। र तपाईँहरू क्लिक फर एप्लाई फर पासपोर्टमा चाहिँ तपाईँहरू क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ क्लिक गरिसकेपछि free enrollment for the e passport भनेर चाहिँ आउनेछ। र एप्लाई फर पासपोर्टमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले टाइप चुज गर्नुपर्ने हुन्छ र तपाईँहरूले के सर्भिस लिन चाहेको हो सोही अनुसार गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट टाइम चाहिँ तपाईँले पहिलो पटक चाहिँ नयाँ पासपोर्ट बनाउन लाग्नु भएको छ भने पहिलो पटक राहदानी लिन चाहेको भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। र यसो रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँको पासपोर्टको म्याद सकिएको छ र म्याद सकिएको पासपोर्टको चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँहरूले रिन्युअलमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यो पढ्नुपर्ने हुन्छ। यहाँ यो पढेर मात्र प्रि इनरोलमेन्ट गर्नु होला भनेको छ। जस्तै यहाँ के भनेको छ भन्दाखेरि राहदानी निवेदनमा पेस गर्नका लागि प्रि इनरोलमेन्ट पहिलो चरण हो। यो चाहिँ पहिलो चरणको हो र हामीले अनलाइन फारम भर्न लगाएको चाहिँ पहिलो चरणको हो। र लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरणहरू तपाईँहरू लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर त्यहाँ गएर तपाईँले तस्बिर खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएर मात्र यो चरण पुरा हुन्छ भनिएको छ। र तपाईँहरू पहिलो चरणमा चाहिँ प्रि इनरोलमेन्ट गर्नुभयो, फारमहरू भर्नुभयो, डकुमेन्टहरू त्यहाँ पेस गर्नुभयो। त्यसपछि लाइभ इनरोलमेन्टको लागि तपाईँहरूले कुन समयमा कुन डेटमा चाहिँ डेट बुक गर्नुभएको छ त्यही डेटमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टका लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ। र प्रि इनरोलमेन्ट गरेको निवेदकका लागि अनिवार्य रूपमा प्रिन्ट गरेर अरू कागजातसहित पेस गर्नुपर्दछ र यदि त्यो हरायो भने पुनः लगइन गरेर अर्को प्रिन्ट निकाल्नु पर्दछ। र यदि लाइभ इनरोलमेन्टको लागि समय लिएको दिन सार्वजनिक बिदा पर्यो भने अर्को समय बुक गर्नुपर्दछ। र यस्तो अवस्थामा निवेदकले कि त 15 कार्य दिनभित्र अर्को समय लिनुपर्छ र उक्त समयभित्र सिधै इनरोलमेन्ट गर्ने ठाउँमा जानुपर्दछ भनिएको छ। अब तपाईँहरू यहाँ कति पृष्ठको पासपोर्ट लिन चाहनुभएको हो त्यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै 34 हो कि 66 हो, तपाईँहरू कति पृष्ठको पासपोर्ट लिन चाहनुभएको हो त्यो क्लिक गरिसके पछाडि तपाईँहरू त्यो चुज गरेर प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। र प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो खालको पपअप खोल्नेछ र यो पपअपमा तपाईँहरूले माथि उल्लेखित शर्तहरू मैले पढेर यसमा मेरो पूर्ण सहमति छ भनेर एग्री गरेर अगाडि बढिसकेपछि तपाईँहरू अब book your appointment book गर्नुपर्ने हुन्छ र डेट बुक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू रिन्यूको लागि हो भने अब अदर कन्ट्रीमा तपाईँ यदि विदेशतिर हुनुहुन्छ भने अदर चुज गर्नु पर्यो, नेपालमै हुनुहुन्छ भने नेपाल भनेर चुज गर्नु पर्यो। रिन्यूको लागि अदर कन्ट्रीमा हुनुहुन्छ भने अदर भनेर चुज गर्नु पर्यो। जस्तो हामीले नयाँ बनाउँदैछौँ भने अब नेपालमा नेपाल भनेर चुज गर्नु पर्यो र नेपाल भनेर तपाईँ अब कुन प्रोभिजनबाट चाहिँ गर्दै हुनुहुन्छ होइन, त्यो चुज गर्नु पर्यो। र एपोइन्टमेन्ट डिस्ट्रिक्ट, तपाईँको एपोइन्टमेन्ट कन्ट्री भनेको कुन हो, नेपालबाट नयाँ पासपोर्ट बनाउँदैछ भने नेपाल चुज गर्नु पऱ्यो। एपोइन्टमेन्ट प्रोभिजन तपाईँ कुनमा प्रोभिजनमा गर्दै हुनुहुन्छ त्यो चुज गर्नु पऱ्यो। र काठमाडौँ एपोइन्टमेन्ट डिस्ट्रिक्ट भनेको कुन हो र डिपार्टमेन्ट अफ पासपोर्ट, तपाईँ डिपार्टमेन्ट अफ पासपोर्टमै बनाउँछु भने डिपार्टमेन्ट पासपोर्ट चुज गर्नु पऱ्यो। र यदि अब जिल्ला प्रशासन वा इलाका प्रशासनबाट बनाउनुहुन्छ भने त्यही अनुसार चाहिँ चुज गर्नु पऱ्यो। अब अर्को भनेको तपाईँहरूले यहाँ अब डेट चुज गर्नु पऱ्यो। तपाईँहरूले ब्लरी भएको चाहिँ तपाईँहरूले त्यो डेट चाहिँ फुल भइसकेको छ होइन, there are no available slot of the moment of यति, जस्तै 31 को लागि छैन भनेको छ। अब तपाईँहरूले यहाँ अब कुन चाहिँ अलिक कति गाढा बोल्ड हुन्छ त्यो चाहिँ तपाईँहरूको त्यो दिनमा चाहिँ सिट अभाइलेबल छ, स्लट अभाइलेबल छ भन्ने भयो होइन, त्यो अनुसार चाहिँ गर्न सकिने भयो। अनि तपाईँहरू क्याप्चा हानेर अगाडि बढिसके पछाडि तपाईँहरूले यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ विवरणहरू म्यान्डेटरी फिल्ड भनेको चाहिँ स्टार लागेको चाहिँ तपाईँहरूले भर्नै पर्ने हुन्छ र अरू चाहिँ डेमोग्राफी इन्फर्मेसन भनेको छ तपाईँको सम्पूर्ण विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। जस्तै सिटिजनसिप सम्बन्धी इन्फर्मेसन, आवेदकको सम्पर्क विवरण, जरुरी परेको सम्पर्क गर्ने विवरण भनेको तपाईँ इमर्जेन्सीमा चाहिँ तपाईँको अब आफन्तहरू कोही राख्नु पर्यो होइन, घरको आफन्तहरूको विवरणहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र यति राखेपछि तपाईँहरू यो त्यहाँ नेक्स्ट गरिसकेपछि यो फिल्डमा पुग्नुहुन्छ। यहाँ तपाईँहरूले चाहिँ जस्तै नागरिकताको अगाडि पछाडिको राख्नुपर्ने हुन्छ होइन, अरू पनि यहाँ स्टार लगाएको चाहिँ तपाईँको अनिवार्य राख्नुपर्ने हुन्छ। जस्तै स्टार चाहिँ नागरिकताको अगाडि पछाडिकोमा चाहिँ लागेको छ, त्यसमा चाहिँ तपाईँहरूले नागरिकताको अगाडि पछाडि राखेर नेक्स्ट गरिसके पछाडि तपाईँहरू यस्तो खालको पपअप खुल्नेछ र त्यसमा चाहिँ तपाईँहरूको यहाँ यो पपअप खुलिसकेपछि तपाईँले क्याप्चा हानेर सेभ गरिसके पछाडि तपाईँहरू चाहिँ यस्तो खालको एउटा यो चाहिँ स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। तपाईँले फर्म भर्दा चाहिँ यो request number has saved, use the request number here below, follow up your request. Follow up रिक्वेस्टको लागि चाहिँ तपाईँहरू यो नम्बर चाहिँ सेभ गरेर राख्नु होला, त्यहाँबाट त्यो कपी गरेर पनि राख्न सक्नुहुन्छ। र फिनिस्ड गरिसके पछाडि तपाईँहरूको चाहिँ download application file and print download from भनेको छ, तपाईँहरू यो पनि स्क्रिनसट गरेर अथवा यो प्रिन्ट गर्नुपर्ने हुन्छ डाउनलोड पिडिएफ भनेर। र यति गरिसके पछाडि तपाईँहरूले यो चाहिँ लिएर तपाईँहरूले चाहिँ डेट बुक गरेको दिनमा कति बजी बुक गर्नुभएको छ सोही दिनमा चाहिँ अब जिल्ला प्रशासन वा इलाका प्रशासनबाट गर्न चाहनु भएर त्यता बुक गर्नुभएको छ कि अथवा डिपार्टमेन्ट अफ पासपोर्टमा कता बुक गर्नुभएको छ सो दिनमा चाहिँ तपाईँहरू कागजपत्रसहित लाइभ इनरोलमेन्टका लागि चाहिँ तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईहरुले चाहिँ नयाँ पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ र रिन्यूको लागि पनि सोही अनुसार प्रोसेस गर्दाखेरि भइगयो र सोही प्रोसेस अनुसार चाहिँ गरेर तपाईहरु रिन्यूको लागि पनि यसरी फर्म भर्न सक्नुहुन्छ। र यी विवरणहरू यो जस्तै तपाईहरुको यो लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले डिस्क्रिप्सनमा गएर चाहिँ तपाईहरु यो फर्म भर्ने ठाउँमा चाहिँ डाइरेक्ट आउन सक्नुहुन्छ। र यी नै थियो आजको जानकारीमूलक भिडियो र आज पासपोर्ट सम्बन्धीको सम्पूर्ण जानकारीहरू दिएँ र केही डाउट र केही तपाईहरुलाई पासपोर्ट सम्बन्धी तपाईहरुलाई जान्नु छ भने तल कमेन्ट गर्नुहोला। सकेसम्म आफूले जानेको बुझेको कुराहरू रिप्लाई दिने प्रयास गर्नेछु। र यति नै थियो आजको भिडियो। कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।